हेलो नमस्ते साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्दैछौँ। हाम्रो यात्रा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुर्खेतसम्मको रहेको छ। यो यात्रामा सुरुदेखि अन्त्यसम्म हामी सुर्खेत पुगुन्जेलसम्मको दृश्य यहाँहरूलाई यस भिडियोमा समावेश गरेर देखाउनेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। हामी गेटबाट भित्र प्रवेश गरिसकेका छौँ र हामी भित्र प्रवेश गर्दैछौँ। हामी हिँडेर जाँदैछौँ। यो भिडियो तयार गर्नको लागि हामी साइडबाट हिँड्दैछौँ र हामी भित्र प्रवेश गरिसकेपछि हामीले टिकट लिन पर्ने पनि छ। हामीले अनलाइन बुक गरिसकेका छौँ र भित्र पसिसके काउन्टरबाट टिकट लिएर हामी यात्रु वेटिङ रुममा प्रवेश गर्नेछौँ र त्यहाँ केही समय वेटिङ गरेर हामी विमानको समय उड्ने समय भएपछि हामी विमान चढ्नेछौँ र सम्पूर्ण दृश्य देखाउने प्रयास गरिरहेको छु। हामी भित्र प्रवेश गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी भित्र प्रवेश गर्दैछौँ, हिँडिरहेका छौँ। हामी भाइ प्रशान्त सिजापति र म दुई भाइ छौँ। यो यात्रामा हामी यसरी हिँड्दैछौँ। अब केही समयमा हामी मुख्य गेटमा पुगेर हामी भित्र प्रवेश गर्नेछौँ र चेकिङ सबै कुरा हुनेछ। त्यसपछि हामी काउन्टरमा टिकट लिनको लागि हामी लाइन बस्नुपर्ने हुन्छ। मुख्य गेटबाट हामी चेकिङ गरेर भित्र प्रवेश गरिसकेका छौँ। हामी भित्र प्रवेश गरिसकेपछि हामी काउन्टरमा टिकटको लागि लाइन बस्दैछौँ। हामी लाइनमा बसिरहेका छौँ र हामी अब लाइन बसेर टिकट लिएर हामी भित्र प्रवेश गर्नेछौँ।
एक नम्बर ढिलो, एक नम्बर गेटमा छ, एक नम्बर।
हाम्रो टिकट कन्फर्म भइसकेको छ। अब हामी यसबाट भित्र प्रवेश गर्नेछौँ र हामी यात्रु वेटिङ हलमा वेट गर्नको लागि हामी यसभन्दा पनि अगाडि प्रवेश गर्नेछौँ र हाम्रो यसभन्दा अगाडि पनि केही चेकिङ हुने गर्दछ र यहाँ बेल्ट, पर्स, मोबाइल सबै राख्न पर्ने हुन्छ र मेसिनबाट चेक गरेर हामी अगाडि बढ्ने तयारीमा रहेका छौँ। यसरी हाम्रो सबै चेकिङ हुन्छ।
बेल्ट।
चेकिङ पुरा गरेर हामी यात्रु वेटिङ हलमा प्रवेश गरिसकेका छौँ र यसभन्दा पछि हामीले उडान समयसम्म हामीले यही रुममा हामीले वेट गर्नुपर्ने हुन्छ र यहाँ पर्खिनुपर्ने हुन्छ। त्यसपछि पालो आइसकेपछि हामी यसभन्दा बाहिर प्रवेश गरेर बसमा चढेर हामी विमानसम्म प्रवेश गर्नेछौँ र त्यसपछि विमानमा चढ्नेछौँ। हाम्रो वेटिङ रुममा समय पर्खिसकेपछि हामी अब विमान भएको ठाउँमा पुगिसकेका छौँ। हामी विमान भएको ठाउँसम्म बसमा आएर यसरी हामी अब विमान चढ्दैछौँ। हामी यसरी लाइनबद्ध रूपमा हामी प्लेन चढ्न लाइन बसिरहेका छौँ। फाइनल्ली हामी आफ्नो सिट नम्बर हेरेर हामी बसिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी सिटमा बसेर सिट बेल्ट लगाएर हामी तयारी अवस्थामा छौँ।
सिसाबाट कतिको देखिएन।
अब केही समयपछि विमान धावन मार्गबाट उड्नेछ।
क्याप्टेन युवराज शाक्य र अन्य उडान कर्मचारीहरूको तर्फबाट यस एयरलाइन्सको उडान नम्बर SHA 123 मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो सुर्खेतसम्मको उडान अवधि 45 मिनटको रहनेछ र हामी 18,500 फिटको उचाइमा उड्नेछौँ। हामी यहाँहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ।
ठिकै छ, यहाँबाट तल ढल्यो 7 मिनट लागेको छ।
कृपया आफ्ना सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिटमुनि राखिदिन होला अनुरोध गर्दछौँ।
फाइनल्ली प्लेन धान मार्गमा अब उड्ने तयारीमा रहेको छ। केही समयमा प्लेन उड्नेछ।
ठ्याक्कै तल बसिदिनु अहिले जता स्टार्ट भयो। अब अलिकति दौड्छ, त्यसरी दौड्छ,
घामको धुन पऱ्यो।
हान्छ फास्ट स्पिड, त्यहाँको स्पिड हेरेर अब
ए तल लामा नै अङ्कल कान्छा अङ्कल सामान त तपाईँ किन्नु पऱ्यो।
हानेको अझ हानेको उसले घुमाउँछ,
लाइन त्यही पऱ्यो कि यता?
प्लेन अहिले धान मार्गमा उडिरहेको छ।
स्टार्ट हुन्छ।
केही मिनटमा प्लेन उड्नेछ।
मोडिङ
भिडियोलाई हेर्दै गर्नुहोला।
केही सामान छैन हाम्रो। सबै यसैले खोलाको टोकाको
काठमाडौँ भ्यालीको फोटो आउँछ है,
केही त निकाल्नु भनेको
चढ्ने गाडी
उता भिडियो छ है। फाइनल्ली हामी उड्दैछौँ साथीहरू है। अब भिडियोलाई हेर्दै गर्नुहोला। धान मार्गमा स्पिडमा प्लेन गइरहेको छ, अब उड्ने तयारीमा रहेको छ। फाइनल्ली हामी धान मार्गबाट उडिसकेका छौँ।
तल सानो
काठमाडौँको भ्याली प्रष्ट देखिएको छ एक साइडतिरको, तपाईँले देख्न सक्नुहुन्छ।
काठमाडौँ भ्यालीमा एकदमै धेरै तुवालो र बादलले गर्दा प्रष्ट देखिएको छैन, तर सिसाबाट त्यति प्रष्ट पनि नदेखिने रहेछ। काठमाडौँ भ्याली तुवालोले गर्दा केही अस्पष्ट देखिएको छ।
देखिरहेको है, देख्यो होला नि। बादल माथि आयो।
बादलभन्दा माथि गइसकेपछि तलको जमिनतिर केही पनि देखिँदैन। त्यसभन्दा पछि माथि बादल बाहेक अरू केही देखिन्न। 18,000 मिटरको उचाइसम्म जाने भनिएको छ। काठमाडौँ भ्यालीको दृश्य यसरी देखिएको छ।
कस्तो दामी देखियो, दामी देखियो।
लगिरह्यो लगिरह्यो।
काठमाडौँ पुरै भ्याली हेर्नु,
हामी उचाइमा प्रवेश गर्दैछौँ।
सबै लग्न सकिरहेको।
पुरै भिडियो भइरह।
राम्रो गरेर।
हिमाल देख्नु भेट्नु भएको छैन।
आहा,
बुझ्नुभयो?
दामी छ हौ, दामी
त्यस्तै हो।
दामी छ, दामी छ। आहा,
हावारी गयो भन्छ।
अगाडि पनि आऊ, अगाडि।
ल्याउनु।
अलि माथि गएको छैन,
बादलभन्दा माथि गएकै छैन।
कहाँ कहाँको देखाउँछ पछि फोटो हेऱ्यो भने
अब भयो।
आकाशमा।
हामी फाइनल्ली बादलमाथि प्रवेश गरिसकेका छौँ। बादलमाथि आकाशमा निलो आकाशको मुनि र बादलको माथि प्रवेश गरिसकेका छौँ। धेरै उचाइमा प्रवेश गरिसकेका छौँ। यसभन्दा पनि केही उचाइमा जान सक्ने सम्भावना देखिएको छ। यहाँबाट हिमालको दृश्य पनि देखिएको छ।
यहाँ आयो त रमाइलो गरिहालौँ त यार।
कुन हिमाल हो हामीले पत्ता लगाउन भने सकिन्न। हिमाल जुम गरेर म देखाउने प्रयास गर्नेछु।
यहाँ लगिसक्यो, यता पर हेर्नुहोस्।
हिमाल देखिएको छ।
कता
जुम गर्नु पऱ्यो
बादल भन्दा पनि माथि हिमाल रहेको छ।
ऊ त्यो हिमालय
धेरै अग्लो हिमाल रहेको छ।
जुम आउट भयो नि त यार।
ल्याउनुहोस्।
जुम गरेर हिमाल देखाउने प्रयास गरिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ माथि हिउँले ढाकेको छ हिमाल। हिउँ पातलो नै रहेको छ। अहिले यो गर्मीले गर्दा हिउँ पग्लिरहेको छ र यो हिमाल भन्दा केही तल, केही सतह तल बादल रहेको छ र हिमाल त्योभन्दा पनि केही माथि नै हाइटमा नै रहेको देख्न सकिन्छ। त्यसरी अब यो भन्दा माथि हामी उचाइमा रहेका छौँ, यसभन्दा तल बादल रहेको छ। यसपछिको दृश्य म सुर्खेत पुग्ने बेला र सुर्खेत भ्याली देखिने बेलाको म दृश्य देखाउने छु। अब यो बिचमा भने आकाश र बादलको दृश्य मात्र देखिनेछ र हिमालहरू पनि प्राय नदेखिने सम्भावना देखिन्छ। हिमाल पनि कटिसकेको छ। यो हिमाल देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
ऊ यो हिमाल कुन हिमाल हो?
अब यो हिमाल पनि केही समयमा कट्नेछ र त्यसपछि बादल र आकाश बाहेक अरू केही पनि देखिँदैन।
माछापुच्छ्रे होला क्या होला।
भिडियोलाई हेर्दै गर्नुहोला।
होला के धेरै छन्।
पनि एकदमै मनमोहक रमाइलो यस्तो डल्ला परेको, बरफ जस्तो डल्ला परेको बादल रहेको छ।
वाह वाह वाह, कस्तो गरम कमाल छ हो।
एकदमै रमाइलो देखिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ दृश्यमा। एकदमै बरफको डल्ला जस्तो, एकदमै बरफ जमे जस्तो बादल देखिएको छ।
टिका हेर्दै
यो केही माथि पुगेपछि पानी खस्ने गर्दछन्।
धारा त्यस्तो एकासमा फुट्यो भने पानी खस्छ।
त्यो बादल एकदमै बरफ जस्तो डल्ला परेको देख्न सकिन्छ।
खिचिदिउँ न, हाम्रो अगाडि
अगाडि
महिला तथा सज्जनवृन्द, अब हामी सुर्खेत विमानस्थलमा अवतरण गर्ने तयारीमा छौँ। कृपया सिटको पेटी बाँध्नुहुन, ट्रे टेबल बन्द गर्नुहुन र आफ्ना सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, will be all your electronic devices must be switched off at this time.
अब हेर्नु त, अब
फाइनल्ली हामी सुर्खेतको एरिया प्रवेश गरिसकेका छौँ। अब केही समयमा सुर्खेत विमानस्थल अवतरण गर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। सुर्खेतको भूभाग देखिएको छ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। अब कुन कुन भूभागहरू यहाँबाट देखिन्छ म तपाईहरूलाई देखाउनेछु।
कहाँ त्यो
ठाउँमा हामी
कहाँ त्यो डाँडै डाँडो
खै कहाँ सुर्खेत आउनु ला।
ढाका माइला त होइन फेरि। फेरि देखिन्छ यता हो। त्यस्तो गरेर के गर्नु?
फोटा फोटा खिचिन्छ।
ए
यी यहाँ नदी
धेरै ठ्याक्क माला रानी एउटा हाल्दो रहेछ।
फेरि नदी आयो त, त्यो हेर्न त बिचरा
कहाँ यो
भेरी नदीको दृश्य देखिएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ दृश्यमा। भेरी नदीको यतापट्टि पुरै जङ्गलको एरिया पनि रहेको छ र उता भेरी नदीको दृश्य देखिएको छ।
गाडीवाला छिटो आउँछु ल।
कहाँको पुल हो? भेरीको पुल,
सुर्खेतको भेरी पुल प्रष्ट देखिन्छ, तपाईहरूले दृश्यमा
फेरि फेरि
भेरीको पुल,
देख्न सक्नुहुन्छ।
फेरि
भेरीको पुल।
सुर्खेतको भेरी पुल म जुम गरेर पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछु।
भेरी पुलको माथि हामी उडिरहेका छौँ। भेरी पुल प्रष्ट देखिएको छ, तपाईहरुले दृश्यमा देखिसक्नु भएको छ।
ल घुमाएर भिडियो बनाउनु।
फाइनल्ली हामी सुर्खेत भ्याली प्रवेश गर्दैछौँ र दृश्यमा पनि तपाईहरुले सुर्खेत भ्यालीको भूभाग देख्न सक्नुहुन्छ।
ए सुर्खेत भ्याली।
एक फोन
खै
दृश्यमा तपाईले देखिसक्नु भएको छ सुर्खेत भ्यालीको दृश्य देखिँदैछ।
यहाँबाट नेपाली
केही मिनेटमा मात्रै हामी विमानस्थल अवतरण हुँदैछौँ।
बसिरहेको छ क्या है।
गइसक्यो क्या?
फोन बन्द गर, फोन बन्द गर।
हामी धाममार्ग अवतरण भइसकेका छौँ। अब केही मिनेटमा हामी विमानबाट बाहिर निस्किनेछौँ। त्यो दृश्य पनि म तपाईहरूलाई देखाउने प्रयास गरिरहेको छु।
Ladies and gentlemen, हामी सुर्खेत विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 38 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिटबेल्ट बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमा बसिदिन हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनु हुनको साथै जहाजबाट ओर्लनु अघि आफ्नो हाते सामानहरू लान नबिर्सनु हुन अनुरोध गर्दछौँ। आगमन ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। धैर्य रहनु भएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ।
टर्मिनल नै सानो छ क्या।
यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ सन्ध्या। Ladies and gentlemen, we have landed at Surkhet Airport. The outside temperature is 38 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off.
38 degree Celsius.
Kindly use caution when opening the overhead bins and do not forget your personal belongings before leaving the aircraft. We apologize for our late arrival and for any inconvenience this may have caused. Thank you for your patience. Sri Airlines has a frequent flyer program, and if you wish to enroll, please contact our ground staff. We hope you had a pleasant flight with us and we look forward to serving you again. Thank you for choosing Shree Airlines. Namaste and have a good evening. कृपया ध्यान दिनुहोला, जहाजबाट ओर्लदा क्रमबद्ध रूपमा ओर्लनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, we request you for the sequential disembarkation from the aircraft. Thank you.
Finally हामी सुर्खेत विमानस्थल अवतरण भएर विमानबाट हामी बाहिर निस्किसकेका छौँ। अब हामी सुर्खेत भ्याली प्रवेश गर्दैछौँ। तपाईहरूले दृश्यमा देख्न सक्नुहुन्छ सुर्खेत एयरपोर्ट।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूका भिडियोहरूमा पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशासहित आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।